पललाई जेल हुनुपर्छ के, त्यो हुँदाखेरि चाहिँ त्यो बलात्कार पनि हो र उसलाई सजाय पनि हुनुपर्छ। उसले सहयोग माग्नलाई दुर्गेश भएको रूपमा जाने होइन नि त, डबल गल्ती छ नि त उसको। कस्तो छ भनेदेखि रिलेसनसिप राखिसक्यो, उसले बिहे गर्न तयारीमा थियो होला कि सायद होइन, उसले उसको फेरि अर्को केटासँग लिभिङ रिलेसनसिपको कुराहरू चाहिँ बाहिरिएको छ नि त होइन।
हजुर हजुर
आफू हामीले अब बिहे गरेर सँगै जीवन बिताएका 10 वर्ष 15 वर्ष बिताएका श्रीमानले त अर्को मान्छेसँग देख्यो भने डिभोर्स दिन्छ होइन।
दिन्छ।
उसलाई चाहिँ के अरे अब एउटा फिजिकल रिलेसनसिप राख्यो, मैले माया गरेको मान्छे हो भन्दैमा त्यो कुरामा माफी त दिँदैन, अभियसली दिँदैन नि। पलको पनि गल्ती छ यसमा, पलको चाहिँ गल्ती छैन भन्न मिल्दैन नि फेरि होइन। कस्तो छ भने पलको पनि गल्ती छ के, उहाँले पनि होइन म बिहे गर्छु भनेर होइन, बिहे गर्छु म तिमीलाई भनेर अब यो गरेको छ मलाई भनेर उसलाई आरोप आइरहेको छ नि त।
हजुर।
बिहे गर्नुभन्दा पहिला नै गएर उसँग होइन ओछ्यान सेयर गरिहाल्नु त पर्ने थिएन होइन, यो कुराहरू भइरहेको छ होइन।
यति बेला पछिल्लो समय सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यममा एउटा जुन म्युजिक इन्डस्ट्री अथवा कलाकारिता क्षेत्रको एउटा प्रसङ्ग निकै बाहिरिएको छ। जसरी पल शाह र बाहिरिएपछि अहिले विभिन्न किसिमका टिप्पणीहरू सामाजिक सञ्जाल र विभिन्न क्षेत्रमा भइरहेका छन्। यति बेला हामीसँग कुरा गर्नको लागि मोडल उषा कार्की हामीसँग हुनुहुन्छ र उहाँले यो केसलाई कसरी बुझ्नुभएको छ, आखिर छोरी मान्छेकै गल्ती भनेर कैयौँ पक्षहरू एकतर्फी दाबी गरिरहेका छन् भने कतिपय कुराहरूमा छोरालाई पनि गल्ती भनिरहेका, अर्थात् पललाई पनि धेरैले गल्ती भनिरहेका छन्, अर्थात् पललाई पनि गलत बनाइरहेका छन्। एकतर्फी पलको पक्षमा छन् भने अर्को धेरै छोरी मान्छेले आफ्नो आवाज पनि उठाउनु भएको छ। यति बेला हामीसँग उषा कार्की हुनुहुन्छ। नमस्कार।
हजुर नमस्ते।
अनि छोरी मान्छेको पक्षमा वकालत गर्नेहरू सबै हुनुहुन्छ, यो सरासर छोरी मान्छेको गल्ती हो, छोरा मान्छेसँग किन बिहे नगर्दै सुत्न जानु र अहिले यो कुरा बाहिरिनुले म्युजिक इन्डस्ट्री मात्रै होइन कि नेपालीको कलाकारिता क्षेत्रमा निकै ब्याक बनायो अथवा यो क्षेत्र नै राम्रो रहेनछ भन्ने किसिमको एक किसिमको छाप बस्यो।
हजुर
यसलाई कसरी लिनुभएको छ तपाईँले?
हजुर, अब एक हिसाबले भन्नुपर्दाखेरि उहाँहरूले भन्नुभएको कुरा सही नै हो। बिहेभन्दा पहिला पहिला नै यो रिलेसनसिप, फिजिकल रिलेसनसिप राख्नु भनेको चाहिँ उसको गल्ती नै हो होइन।
हजुर
अब कस्तो छ भनेदेखि यो धेरै कुराहरू छ क्या यसमा। अब कस्तो हुन्छ भने एउटा अब उनीहरू प्रेम सम्बन्धमा थिए होला, थिए भनेर भन्ने कुराहरू बाहिरिएको छ अहिले होइन।
हजुर हजुर।
अब उसले अब प्रेम सम्बन्धमा भएर उनीहरू अब मनमर्जीले दुईजनाले आफूहरूले रिलेसन राखिसके पछाडि अब 1-2 वर्ष पछाडि चाहिँ यो कुराहरू निकाल्दाखेरि त यो असहज फिल हुन्छ नि होइन र। अरू कसैले पनि सुन्दाखेरि पनि यसलाई त सहज र राम्रो अनि सभ्य त भन्दैन नि कसैले नि होइन। त्यही
पहिले नजिक भएर केही काम गर्ने अथवा केही कर्म गर्ने अवसर पाउनुभयो तपाईँले?
त्यस्तो त पाएन, अभियसली दिँदैन नि होइन, त्यो कुरा हो।
त्यो पचाउने लायक भएन अथवा पचाउने लायक भएन भन्न खोज्नु तपाईँले?
पच्ने लायकै भएन, उसले पचाउनै सक्दैन नि।
तर यो बिचमा चाहिँ फेरि अन्य व्यक्तिहरू, अन्य चारजना दुर्गेश थापासहित अन्य चारजना जोडिएका छन्।
हजुर,
त्यो हिसाबले त एक हिसाबले षड्यन्त्रले नै फसाउन लागे जस्तो, अर्थात् समीक्षालाई पललाई नै फसाउने प्रपञ्च रचिएको जस्तो लाग्छ। यो विषयमा कसरी लिनुभएको छ तपाईँले?
यो विषयमा त अब कस्तो छ भने नि, अब यो सबै कुराहरू हेर्दाखेरि चाहिँ मैले हेर्दा मैले देखेको मैले सुनेको अनुसार चाहिँ अब मैले त अब प्रत्यक्ष रूपमा देखेको त होइन, अब हामीले त मिडिया मार्फत थाहा पाउने हो होइन।
हजुर हजुर।
फेरि कसको विषयमा के भइरहेछ भनेर घर घरमा चासो गर्न जाने कुरा पनि हुँदैन होइन।
तर बाहिरी अहिले पूर्ण चासोको विषय रहेको छ नि त यति बेला।
बाहिर चाहिँ चासोको विषयमा रहेको छ। र अनि यो कुरा कस्तो छ भने नि, यो एक चाहिँ साथीले पनि गद्दार त गरेकै हो, नगरेको चाहिँ होइन। कस्तो भने नि, अब दुर्गेशले भर्खरै हिजो मात्रै हो के अरे एउटा स्ट्याटस पनि उहाँले हाल्नुभएको छ होइन।
हजुर हजुर, हिजो एउटा स्टार्ट अपडेट गर्नुभएको छ।
एकजना के अरे नारीले चाहिँ ममाथि मलाई एउटा अब शरण परेर होइन मलाई सहयोग गर्नु पर्यो, मलाई न्याय चाहियो भनेर रुँदै मसँग म भए ठाउँसम्म आइपुगेपछि मैले सहयोग गर्नु स्वाभाविकै कुरा हो जस्तो टाइपको कुराहरू गर्नुभएको छ उहाँले होइन। अब माया प्रेमको प्रलोभनमा पारेर उसलाई अब केही आश्वासनहरू दिएर चाहिँ उसलाई शारीरिक सम्बन्ध राखी उसलाई अहिले पछिल्लो समयमा घृणा गर्दै आएको हुनाले चाहिँ मैले सहयोग गरेको हो भनेको छ। तर उसले सहयोग माग्नलाई दुर्गेश भएको रूपमा जाने होइन नि त, हुन्छ नि।
न्याय दिने व्यक्ति त होइन।
कानुन न्याय दिलाउने पुरै न्याय दिने व्यक्ति पनि होइन, एउटा कुनै वकिल पनि होइन, उहाँ कुनै पुलिस प्रशासनको मान्छे पनि होइन होइन, र कुनै एउटा संस्था पनि होइन नि त, हो कि होइन भनौँ न।
एक हिसाबले उहाँहरूको त यो हिसाबले हेर्ने हो भने त उहाँहरूको व्यक्तिगत रिसिभ त रहेछ भन्ने प्रष्ट देखियो।
व्यक्तिगत रेसिपी रहेछ भन्ने कुरा प्रष्टै देखिन्छ नि। उहाँले सिधै भन्नुभएको छ, अब मिडियामै कति मिडियामै हामीले सुनिरहेको छ, यो मेरो के अरे मेरो बाउको बर्थडे बलात्कार त हुँदैन नि, हुन्छ र? त्यो त कहिले कुनै पनि हालतमा हुँदैन नि त। अब कस्तो हुन्छ भने बलात्कारको हिसाबमा यो हो, उसलाई जबरजस्ती उसले नचाहँदा नचाहँदै उसलाई जबरजस्ती पलले अब लछार पछार गर्ने होइन, अब हरेक कुरा गरेको भएदेखि होइन, इच्छा विपरीत गरेको भएदेखि त पललाई जेल हुनुपर्छ के।
इच्छा विपरीत।
त्यो हुँदाखेरि चाहिँ त्यो बलात्कार पनि हो र उसलाई सजाय पनि हुनुपर्छ होइन त। अब उसले जानी जानी अब होइन, पहिला पहिलाको यो कानुनको हिसाब पनि यस्तो छ क्या, पहिला पहिला भएदेखि 16 वर्षभन्दा माथिको साबालक भइसक्यो, ऊ परिपक्व नै भइसक्यो होइन।
हजुर,
अहिले 17 वर्ष अब 18 वर्षभन्दादेखि माथिको छ। अब आजभन्दा 3-4 वर्ष अगाडि त त्यो कानुन थिएन नि होइन, ऊ त साबालक भइसकेको थियो नि त।
थिएन। हजुर,
अनि आजभन्दा 2 वर्ष अगाडि अब उसले रिलेसन राखेको कुरा आज आएर भन्दाखेरि त यो त सहायता लाग्दैन नि, जे भए पनि।
अब कसै पनि कोही नाबालिकाले आफूभन्दा अगाडिका अथवा कुनै सुपरस्टार होस् अथवा अगाडिका कुनै न कुनै सामाजिक रूपमा छवि बनाएका व्यक्ति होस्, चाह्यो भने त जे पनि गर्दो रहेछ भन्ने एउटा उदाहरण देखियो त त्यसो भए।
उदाहरण देखियो, यो चाहिँ देखियो नै के, ऊ नाबालिका भन्न पनि मिल्दैन क्या उसलाई।
हजुर
कसरी भने ऊ पब्लिक फिगर हो के। ऊ कसरी हो भनेदेखि ऊ अब अहिलेदेखि मात्र होइन, ऊ 8 क्लास पढ्दादेखि अब स्कुलले पनि सपोर्ट गरेको, अब मिडियाले धेरै सपोर्ट गरेर पुरै अब पुरै होइन।
हजुर,
अब अहिले उसको त अब यो केस पनि एउटा हुन्छ नि, यो जुन केस चलिरहेको छ यो केस उसको मात्रै होइन नि त, यो त राष्ट्रिय केस भइसक्यो होइन, उसको मात्रै उसको पर्सनल केस भएर गएन नि त, यो त राष्ट्रिय केस भएर गयो।
हो, हजुर
अब ऊ पनि त एक हिसाबले भन्नुपर्दाखेरि त कलाकार भनेको नेपालको हाम्रो देशको गहना हो भनिन्छ नि होइन र, आफ्नो देशको गहना हो, हाम्रो देशको गहना हो भनेर भनिन्छ।
हजुर।
तर जुन गहना नै त्यो खिया लागेर गएपछि त्यो गहना काम लागेन नि त, लाग्यो त लागेन नि। अब आफू त खिया थियो थियो, अरूलाई पनि खिया लगाइदियो भने जस्तो भयो क्या। यो हामीलाई पनि काम गर्न गाह्रो हुन्छ अब यो इन्डस्ट्रीमा, सिधै कुरा भन्नुपर्दाखेरि होइन।
अन्य थुप्रै व्यक्तिहरू अझ आउने सोच बनाइरहेका छन्, आएर पनि स्ट्रगल गरिरहेका थुप्रै व्यक्ति छन्, तर यो फिल्डमा विश्वास गर्ने लायक बाटो त रहेन त।
हजुर
अब कसरी गर्नुहुन्छ तपाईँहरू काम अब?
रहेन नि। अब यस्तो हो, सबैजना उनी जस्तो नबुझ्ने पनि त हुँदैनन् नि होइन, त्यो यस्तो हो। अब यसरी अहिले रिलेसन राखेर छुट्ने मान्छेहरू त कैयौँ छन् नि, छैनन् र सबै मान्छेले त्यो अब मुद्दा दर्ता गराएको छैनन् नि। अब कस्तो छ भने अब जबरजस्ती गरिएको पाइएमा अब त्यो त्यस्तो ठाउँमा मुद्दा दर्ता गराउनु स्वाभाविक कुरा हो, गर्नु पनि पर्छ, आफ्नो न्यायको लागि लड्नु पनि पर्छ। उसले बरु मुद्दा दर्तै गराउनु थियो भनेदेखि उसले मेरो भावनासँग खेलियो, यस्तो गरियो भने यो कुराहरूमा मुद्दा दर्ता गराएको भए पनि उसलाई कोही न कोहीले सपोर्ट त गर्थ्यो होला नि होइन। जे होस् अब मलाई यस्तो यस्तो प्रलोभनमा पारियो भनेर भनेको भए पनि अलि हल्का त सपोर्ट गरिन्थ्यो होला नि त।
हजुर,
अब कस्तो हुन्छ भने 2 वर्ष अगाडि रिलेसन राख्यो, अब 2 वर्ष पछाडि चाहिँ मलाई बलात्कार गर्यो भनेर भन्दाखेरि त यो त चित्तै बुझ्दैन, चित्त पनि बुझ्दैन र कसैले सपोर्ट पनि गर्दैन कि।
चित्त नबुझ्दाको कुराहरू आयो।
उसको बारे उसलाई सपोर्ट गर्न हामीलाई मन छ, मन नभएको होइन, तर उसको गल्ती नहुन पर्यो नि त होइन, उसको गल्ती नहुन पर्यो नि। उसले एउटा कुरा कस्तो पनि छ भने नि, अब उसले यदि पललाई त्यति धेरै माया गरेको थियो भनेदेखि अर्को व्यक्तिसँग एउटै ओछ्यानमा एउटै कोठामा कसरी बस्न सक्यो त? उसले कसरी लिभिङ रिलेसनसिप बसिरहेको थियो त होइन? पललाई यदि साँच्चीकै माया गरेको थियो भने उसले धोका दिन चाहेको थिएन भने त्यो कसरी बस्न सक्यो त? त्यो त हामी अब कुनै पनि मान्छेले बस्न सक्न सक्छ त? त्यही कुराहरू थाहा पाएर पलले छोडेको हुनसक्छ, हुनसक्छ नि, के हुन सक्दैन, यो जे पनि हुनसक्छ नि। अब हामी एउटै के अरे अब हामी 7 जुनीसँगै बस्ने, अब जे होस् यो जुनीसम्म चाहिँ सँगै बिताउने भनेर के अरे चुनिएर पुरै अब जग्गा घुमेर बिहे सिन्दुर पोते गरेर बिहे गरेर पुरा पण्डित पराएर बिहे गरेर लगेको श्रीमानले त एउटा श्रीमतीलाई